ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यही विचाराधीन छ। त्यसमा मध्ये तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अर्को चाहिँ पूरक, अहिले आज पेश गरिएको चाहिँ पूरक अभियोग पत्र हो। पूरक अभियोग पत्रमा चाहिँ अस्ति 19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी हो, थप कसुर र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धीकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। अरू यति नै।
जफतको कसको
सम्पत्ति शुद्धिकरणको चारजना को को हो?
लीला, विश्वविक्रम, के अरे होइन लीला, यहाँ पुरै डिटेल लिने मैले टिपेर हिँड्छु पख्नु है। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन। रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याइ र रवि लामिछानेको।
रवि लामिछानेको बिगो कति छ म्याडम?
बिगोहरू सबै डिटेलली पर्सि बेलुकै अपलोड हुन्छ होला, त्यसमा आउँछ। यो फेरि व्यक्तिगत थोरै थोरै भन्यौँ भने सामूहिक रूपमा जोडिएको पनि आउला, त्यो भएको भएर सबै बिगो यताउता पर्न सक्छ।
रविको मात्रै भनिदिनु न।
त रविको सामूहिक कति छ, व्यक्तिगत कति छ
रविको हकमा,
होइन
र सम्पत्ति शुद्धिकरण सहित जोडेर कति छ त्यति भनिदिनु न।
त्यो सबै टोटल 151को हो कि बिगो त सहकारी
होइन,
होइन, रविको के,
ठगीको
व्यक्तिको रवि लामिछानेको मात्रै।
रविको अलग्गै सहकारी भन्नुभयो।
छवि जीवी तिनजनाको चाहिँ भनिदिनु न, तिनजनाको भनिदिनु।
त्यो छुट्टैको चाहिँ सम्पत्ति,
रवि, छवि र जीवी तिनजनाको भनिदिनु।
यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है। यो चाहिँ 27,89,44,705 रुपियाँ छ।
रविको
कसको?
हजुर,
रविको।
अनि जीवी र छवि
74,34,71,055 रुपियाँ 52 पैसा छ छवि लाल जोशीको।
कसको?
अरू अरूको पनि छ। अब यहाँ
अनि सजाय कति माग गर्नु भएको छ?
जीवीको हकमा,
डिटेलली यहाँ छैन, कसुर अनुसार छुट्टा छुट्टै छ त्यो अभियोग पत्रमा
हामीले आज पेस
रविको हकमा राष्ट्र ब्याङ्कको।
दायर।
गरेको अभियोगमा चाहिँ सजाय कति माग गर्नु भएको छ?
हजुर हो, त्यो फरक फरक कसुरमा छ कि कोहीलाई के अरे सहकारी, सुन्नु न सुन्नु म भन्छु, सहकारी ठगीको एउटा छ, अनि सम्पत्ति शुद्धिकरणको एउटा छ, त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ।
जस्तो रवि र छविलाई
त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ, त्यहीँ हेर्नु होला है।
सहकारीको हकमा रविको कति छ भनिदिनु न। उहाँ सम्पत्ति शुद्धिकरणको भन्नुभयो।
अब त्यो त्यहीँबाट हेरेर अहिले डिटेलली गर्नु है।
म्याडम यस्तो के, म्याडम यहाँ सुन्नु न,
अब सम्पत्ति शुद्धिकरणको मैले भनिहालेँ, अनि त्यो पछि चाहिँ राष्ट्र ब्याङ्क ऐन आकर्षित हुने हुनुहुन्छ होइन, त्यही हो।
जस्तै म्याडम यस्तो के, जस्तै निकिता पौडेललाई तपाईँले त्यहाँ त्यो प्रतिमा चाहिँ छानबिनको लागि के गर्ने, यो एका घरको भएको भएर त्यो के छ अरे, त्यो
एकीकृत कसुर पनि भयो। ए त्यो त देवानी दायित्व हो, त्यो जफत प्रयोजनार्थको लागि मात्रै हो।
देवानी दायित्व।
टोटल कति छ?